हामी एउटै घरको जहान हो सबै।
एउटै है, अब हामी एउटा परिवार भयौँ। अहिले त धरानको हरेक चोकमा जाँदा एउटा परिवार जस्तो फिल हुन्छ नि त होइन?
एउटै परिवार हो। हामी त बिहिबार बिहान बेलुका हिँड्छौँ, दिउँसो हिँड्छौँ, बिहान साफसफाई अभियानमा हिँड्छौँ, बिहिबार बेलुका भान्सोक आउँछौँ, अब दिउँसो यहाँ आउँछौँ होइन।
पहिला त हामी चिन्दैन थियौँ। हो हो,
हामीलाई त एउटा के भने मेयर साहबले त राम्रो पो हामीलाई त खोल्नु भएको छ, किनभने अहिले हामीले सुगर प्रेसरवाला सबैलाई यहाँ सुविधा होइन राम्रो भइरहेको छ होइन।
सुविधा पसिना निस्क्यो है।
त्यस्तो साह्रो पहिलाको जस्तो रोगले के छ, म पनि एउटा सुगरकै बिरामी हो, 1 वर्ष भइसक्यो, तर म 580 मेरो सुगर होइन, तर अहिले म 140 मात्रै छ मेरो।
ए सुगरको तपाईँ नि? आमामामा 580बाट।
दुई टाइम मात्रै दबाई खान्छु।
अनि 580 सुगर अब 180मा झऱ्यो भने चाहिँ मेरो चाहिँ हुनै नसक्छ।
सुगर हुँदैन क्या, सुगर हुँदैन क्या।
त्यसकारण अनि
पानी, चिसो पानी लिनु,
ल है डोको खाली।
चिसो पानी लिनु, पखाला
धेरैजनाले कुरा गर्छन् हामीलाई, राजनीतिक दल यताउति हर्क साम्पाङ यस्तो उस्तो भन्छ। ल 84मा है साधारण मान्छेको एउटा भोटरको स्टेजमा रहेर मैले बताउन चाहेँ, भन्न चाहेँ, उहाँहरूलाई सोध्न चाहेँ, राजनीतिक दललाई चाहिँ भोट किन दिने पहिला कुरो? ल हेर्नुहोस् त, कारण छ त दिनुपर्ने? कारणै छैन, मैले केही कारणै देखाएको छुइनँ साथीहरू। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि म समीर तामाङ ड्रास्टिक ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। र म अहिले श्रम संस्कृति पार्कको यो ठ्याक्कै गेटमा अगाडि आइसकेको छु। यहाँ अहिले धमाधम यहाँनिर कामहरू हुँदै रहेछ। म यहाँ आइपुग्दै छक्क परेँ, अचम्मै लाग्दो कुरो। ल नमस्कार सबैजनालाई, नमस्कार है, नमस्कार। होइन यो त अनि खतराको पो काम हुँदैछ त हौ। अनि आज त हट मलाई देख्नुभयो खजुरे ब्रोमा, मलाई त त्यो दिन त अनि साउबाट अनि ग्राहकमा बनाइदियो नि त अनि हेत्तेरिका हो।
पसलमा के अरे मासु किन्न आइराख्नु भएको नि है?
अनि अब के गर्नु, खजुरे ब्रोले अनि म मालिक हो, तपाईँ चाहिँ ग्राहक हो भनेर भनिदिइहाल्यो, के गर्नु अनि
के भनेर भन्नुभयो अरे बाबु?
दिएन नि, गफ मात्रै हानिबस्छ अनि साथी। अनि त्यस्तरी चस्मा लाएर चुरोट खुवाउँछ, अनि अचम्मै बनायो नि हौ। त्यो बिहानभरि सुटिङ हो, त्यो मैले जुन क्लिप छ नि त्यति क्लिपको लागि बिहान 6 बजेदेखि 10 बजेसम्ममा त्यतिको लागि। ए अनि लास्टमा कति 3 सेकेन्ड 4 सेकेन्डको छ, म त हेरेको छुइनँ कति सेकेन्डको छ, 1-2 सेकेन्डको छ। ओहो 1-2 सेकेन्डको लागि आन्टी। हजुर हजुर नमस्ते नमस्ते। अब जानुपर्ने छ म हेर्नलाई, फिल्म हेर्नु पर्ने खजुरे ब्रो। ल ल खजुरे ब्रो फिल्म साथीहरू अहिले धरानमा रिलिज भइरहेछ। मेरो पनि त्यहाँ सानो भूमिका छ, त्यही कुरा हाम्रो यहाँ चाहिँ नि स्वतन्त्र दिदीबहिनीहरूले भनिराख्नु भएको छ। र यहाँ अहिले चाहिँ भयङ्करसँगले काम हुँदै रहेछ यहाँनिर, तपाईँले देखिराख्नु भएको छ। यो माटो बोक्ने, होइन यो माटो चाहिँ तल लगेर के उमा राख्नुपर्ने? ए खाल्डो पुर्या हो। ओहो लु ड्याम के ड्याम अनि डोजरभन्दा छिटो बोक्छन् कि क्या हो?
तिनजनालाई यहाँनिर लाउनु भए नभए
हो आम्मा 3-4 जना नै है।
हुनुभएछ।
ल हेर्नु है साथीहरू, खाडल पुर्ने काम हुँदै रहेछ। यो बनाएर यो निकालेको यो माथिल्लोपट्टिको। अब यो बगरको यस्तो बगरलाई के भन्नु, यो माथि बगर हो सबै साथीहरू। अब बगरले यस्तो रुखहरू यस्तो राम्रो बनाइसकेको छ। अब ल हेर्नुहोस् त यो बगर सबै अब हाम्रो चेलीबेटीहरूले डोको बोकेर पनि नमस्कार है नमस्कार, हराभरा भइसक्यो है साथीहरू। आँप पनि अनि एक मान्छेभन्दा माथिको भइसकेछ बगरमा।
नमस्कार नमस्कार। एक मान्छे भइसकेको छ त नि बगरमा है, एक मान्छे भइसकेको छ नि।
मान्छे कहाँ पो फलेको यत्रो
हेर्नुहोस् त, आमामा बगरमा है तेरिका ल।
माथि माथि
अनि सबै भइसक्यो लु, हेर्नु है साथीहरू, ठुल्ठुलो भइसक्यो। ल है नमस्कार है सबैजनालाई नमस्कार। ल खतरा काम गर्दै हुन्छ तपाईँहरू, एकैछिनमा खाल्डो खनी पुरिसक्नुभयो।
अलिकति बाँकी छ नि भाइ।
ओहो हो, ल हेर्नुहोस् है साथीहरू, यस्तो छ। नमस्कार नमस्कार है, नमस्कार दिदीहरू। यहाँ त अनि खतरा पुर्ने हुँदछ नि त नि है।
यो खाल्टो कहिले पुगेको नपुग्ने भयो।
आमामा, अब यहाँ त के हेर्दा हेर्दै साथीहरू हेर्नुहोस् है, हाम्रो दिदीबहिनीहरूले यति राम्रो पार्क बनाउनु भयो उतापट्टि, यहाँ पनि यति राम्रो अहिले है। आमामा ल हेर्नुहोस् त, गजब छ नि त साथीहरू। आमामामा, ल हेर्नुहोस्, यो बगरमा केही गरेन भन्छन् साथीहरू हर्क साम्पाङले। अब यो सबै कसको कारणले गरेको छ? सबै होला नि त। हेर्नुहोस् त, आमामामा, आँप हेर्नुहोस् है साथीहरू, आँप कसम देख्दा पनि मनले गदगद हुन्छ नि हो साथीहरू। म एउटा यही सन्दर्भमा एउटा प्रश्न गर्न चाहेँ। धेरैजनाले कुरा गर्छन् हामीलाई, राजनीतिक दल यताउति हर्क साम्पाङ यस्तो उस्तो भन्छ। ल 84मा है साधारण मान्छेको एउटा भोटरको स्टेजमा रहेर मैले बताउन चाहेँ, भन्न चाहेँ, उहाँहरूलाई सोध्न चाहेँ, राजनीतिक दललाई चाहिँ भोट किन दिने पहिला कुरो? ल हेर्नुहोस् त, कारण छ त दिनुपर्ने? कारणै छैन, मैले केही कारणै देखेको छुइनँ साथीहरू। कमेन्टमा लेख्नु होला साथीहरू, कारण मैले केही देख्दिनँ साथीहरू। दिनपर्ने, भोट दिनपर्ने कारण केही पनि छैन साथीहरू। अन्ली वान स्वतन्त्र हर्क साम्पाङलाई तपाईँको भन्दा फाल्टो राजनीतिक दललाई भोट दिनु भनेको तपाईँको चाहिँ नि बेकारै हो क्या यहाँनिर। किनभने उनीहरूलाई त लाजमाथि अर्को लाज लाग्नुपर्छ साथीहरू। हेर्नुहोस् है साथीहरू है, केही गरेन भन्छ नि। हेर्नुहोस् त ल, आमामा यो कत्रो कत्रो भइसक्यो, आमामामा यस्तो बगर ठाउँहरू यस्तो भइसक्यो। हेर्नुहोस् त ल, यत्रो यत्रो रुखहरू भइसक्यो 2 वर्षमा। अब 3 वर्ष बाँकी छ। 3 वर्षमा यहाँनिर भित्र तपाईँ इन्ट्री भइसकेपछि टक्क शीतल पाउन सक्नुहुन्छ। अनि शीतल मात्रै होइन, फलहरू फल्नेछ, फलहरू फल्नेछ, यो रुखहरूले फलाउनेछन् होइन, निर्धक्क साथ साथीहरू है। त्यस कारणले गर्दाखेरि अब यो देश विकास गर्नुको लागि, समृद्धि बनाउनुको लागि सिर्फ एउटै मात्रै उपाय हो। मेयर हर्क साम्पाङज्यूले जुन कदमहरू चाल्नु भएको छ त्यसलाई हामी सबैले अनुसरण गर्नुपर्छ है। नेपाल अधिराज्यभरि यसरी बनाउनुपर्छ, आफ्नो गाउँ आफै बनाऊ भनेर हिजोको समयमा खुब झ्यालीपिटी हिँड्नेहरू आज कहाँ छन् है, के गर्दैछन्, त्यो तपाईँहरूले बुझ्न आवश्यक छ है र सचिन आवश्यक छ साथीहरू। हेर्नुहोस् है, अहिले सबैले यहाँ समन्वयन भएन है, तपाईँको चाहिँ नि विभिन्न चिजको आरोप प्रत्यारोप लाग्छ। हेर्नुहोस् त, आज सबै यसरी आम नागरिक श्रमदान गरिराख्नु भएको छ। यसरी श्रम गरेर श्रमको आज चाहिँ नि तपाईँको यहाँ हेर्नुहोस् काम है। ल यो श्रमदान गर्ने ठाउँ हो साथीहरू, श्रमदान गर्ने ठाउँ हो। अहो, यो हिसाबले अहिले विकास क्रमहरू बढिरहेको छ साथीहरू। कोला फल्या छ यहाँ, आमामा कत्रो हौ कोला पनि, बाफ्रे हो, लु यत्रो यत्रो कोला फलेको छ है। अनि केही भएन भन्छ, बिजुली निकाल्नेवाला छ अब यहाँ हेर्नुहोस् पछाडि। अब अहिले पानी नभएर मात्रै हो, अब यो बर्खा लागेपछि बिजुली निस्किन्छ पुरै। धरानले के के पायो साथीहरू, म तपाईँहरूलाई सरसर्ती बताउन चाहन्छु। पहिला नम्बर वानमा धरानले अब उद्योग धन्दाहरू पाउँदैछन् है। हाम्रो चाहिँ नि प्रविधिको लागि तपाईँको चाहिँ नि आविष्कार केन्द्र खोलिरहेछ धरानले है। अनि प्रकृतिका संरक्षणमा व्यापक सुधार भइरहेको छ। यो हेर्नुहोस् कोलाहरू सबै फलिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर ठुल्ठुला वृक्षहरू हुन सुरु भइसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अर्को कुरो चाहिँ हामी सबैलाई है श्रम संस्कृतिसँग हामीलाई जोडेको छ, हामी श्रम गर्नुपर्छ भन्ने ठुलो मेसेज दिएको छ, त्यो मेसेज छ अहिले हगि। त्यस कारणले गर्दाखेरि यो श्रमदान गर्न आवश्यक छ साथीहरू भन्ने कुरा हो। र अर्को कुरो, यो बगरहरूलाई आज लाखौँ लाख उठाउने पैसा सङ्कलन गर्न सक्ने एउटा क्यापेसिटीमा अहिले चाहिँ नि विकास भइसकेको छ। कारण के छ भन्नुहुन्छ होला? कारण यो हो कि आज यो पार्कहरूमा प्रवेश गर्नको लागि हामीले थोरै 10 रुपियाँ नै शुल्क तिर्छौँ, तर पनि यसले आउने दिनमा हामीलाई ठुलो है विकाससँग जोडेको म महसुस गरेको छु साथीहरू।
ल हेर्नुहोस्, यहाँ हाम्रो सबै दिदीबहिनीहरूले यसरी अहिले खाल्डो पुर्नको लागि अहिले बोकिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू। ल यो त अनि बालुवा पनि हुने रहेछ नि पुरै है ढलाइ गर्नुलाई। आमामामा, यहीले त तलको कोसी पुल बनाएको अरे भन्छ होइन। अनि यहीँको बालुवाले यही बगर यो त्यो है थुम्कीले। आमामा, ओभर दर हुन्छ नि त यो त अनि।
डह्रो होला नि यहाँको बालुवा।
ल ल हो, लो जय श्रम, लो जय श्रमदान, जय श्रमदान। हो हो, ल
जय श्रमदान।
देश बन्छ त अब श्रमले होइन त, अनि पक्का बन्छ।
बन्छ, किन नबन्ने, नबन्ने कुरा
अनि दुःख गरेपछि होइन।
तर पत्रकारले यहाँ बेल्चा हान्ने बेला भयो। ए
तपाईँलाई दिदी आज एउटा प्रश्न सोध्नु पर्यो क्या अघि तपाईँलाई एउटा आम नागरिकको हिसाबले।
होला हौ, अहिले दिदी दिदी भन्दाखेरि हान्छ है मलाई
ए ल भाउजू यहाँ सुन्नुहोस्, अब मैले यहाँ अब सबैजनालाई सम्बोधन गर्नु पऱ्यो नि त, तपाईँलाई भिडियोमा देखाएकोले गर्दाखेरि। तपाईँ कसैको दिदी हुन्छ, कसैको भाउजू हुनुहुन्छ, कसैको चाहिँ नि अब सबै कुरा हुनुहुन्छ होइन, कसैको चाहिँ अब बुहारी हुनु होला। एउटा साधारण एउटा नागरिकले नि सोच्दाखेरि नि अब जस्तो मेयर हर्क साम्पाङलाई किन भोट दिनुपर्छ भनेर त हामीलाई सबैलाई थाहा भइसक्यो, पार्टीलाई चाहिँ किन दिनुपर्छ होला? दिने कुनै आधार छ जस्तो लाग्छ तपाईँलाई?
अब पहिला पहिला त पार्टी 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 भन्थ्यो मान्छे, एक गिलास भनौँ चिरिप्पा, एक चप्टा मासु होइन, अब 10-20 रुपियाँ बिकेर भोट दिन्थ्यौँ।
चिरिप्पा
अब चाहिँ अब हाम्रो हर्कसँग मेयर जस्तो नभए पनि पार्टीलाई चाहिँ भोट दिँदैनौँ न भन्ने कुरो चाहिँ हामीलाई अनुभव भइसक्यो।
भइसक्यो अब।
अब दिनै पऱ्यो भने चाहिँ हाम्रो मेयर साहब जस्तै मान्छे आयो भने त दिने, नत्र भएदेखि आफ्नै उसमा बस्ने, घरमा चुपचाप बस्ने, सक्यो होइन।
होइन, अहिले जति पनि यो पार्टीहरूको जुन हरकत देखिरहेछ नि, अहिले जुन पार्टीहरूले असहयोग जनतालाई यहाँ यो पानी भन्ने चिज चाहिँ जुन हर्क साम्पाङ आएर अभाव भएको हो त होइन नि त।
हजुर, अब
अलरेडी तपाईँको पहिला नै पानी त हाहाकार थियो असोजदेखि नै, अनि अहिले आएर 10-15 दिन हप्ता दिनलाई यस्तो हुँदाखेरि चाहिँ आज चाहिँ नि ठुलो गीत गाउँछन् क्या अहिले, होइन र?
आजभन्दा अगाडि अब आजभन्दा अगाडि अरू हाम्रो मेयर साहबहरू हुँदाखेरि हामी नै हो पानी किनेर खाने होइन, हप्तामा एक ट्याङ्कर त अनिवार्य किनेको हो।
अनि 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 अनिवार्य नै
तर अहिले चाहिँ हामीले लगभग अब 2 वर्ष पुरापुरी हुनु आँट्यो, भएर 3 लाग्यो, पानी चाहिँ किनेको छुइनँ।
हो,
अहिले त मेरोमा त ट्याङ्कीमा आफै पानी चल्छ, 10 नम्बरमा हो, तपाईँकै छिमेकी हो होइन, पानी आफै चलिरहेछ।
त्यही त
अहिले पनि खोलिरहेको हो पानी दिउँसो। अब आज हाम्रो 1 बजीको पालो, भोलि बिहानको पालो होइन, पानी राम्रो नै आइरहेछ।
हो।
अब उहाँले किन गीत गाउनुभयो, कसरी गीत गाउनुभयो उहाँहरू नै जान्दछ।
हो
अब कुन तरिकाको भाषाले बोलेको छ, कस्तो भाषा बोल्यो त्यो त उहाँहरू जान्दछ नि, हामीलाई के साह्रो होइन।
हो
सबैको घर घरमा गएर त्यो वास्ता गर्ने कुरा आएन। यी हामी त दिनभरि श्रमदान, बिहान बेलुका घरको ड्राइभर सकियो। अब यता पनि गर्नु पर्यो होइन, यता पनि गर्नु पर्यो होइन।
अनि
त्यसले गर्दा अरूको चेहरा त गर्नु भ्याइँदैन होइन, आफ्नै लाइन नछोड्ने हो।
हो
हामी त यी अब जहिलेसम्म हाम्रो मेयर साम्पाङ हुनुहुन्छ उहिलेसम्म हामी बिजी।
हो
अब उहाँले छोडेर जानुभयो भने आफ्नै दायित्व त नछोड्ने, आफूले त गर्नै पर्छ नि होइन, आफ्नै ठाउँको लागि।
हो। हस् ल, नमस्ते नमस्ते।
उहाँ हुँदा गर्ने, उहाँ नहुँदा नगर्ने भन्ने मेरो पुराको छुइनँ।
ल धेरै धेरै धन्यवाद।
ल
यहाँ जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूसँग प्रत्यक्ष रूपमा चिनजान
अगाडि त थिएन, जब त यहाँ हाम्रो भन्दा त
थिएन
कतिजना हुनुहुन्छ तपाईँले चिनजान भएको यहाँ दिदीबहिनीहरू?
यहाँ अहिले त लगभग अब दिदीबहिनी त मेरै वार्डको त कोही पनि छैन होइन, 10 नम्बरको त म एक्लै छु।
चिनजानको?
चिनजानको पनि अब अहिले यहीँ आइकन मात्रै हो। अब एक दुईजना चाहिँ मेरो तल्लो चोकहरू छ, राधिका बहिनीहरू, उहाँ दिदीहरू, उहाँ आमाहरू सबै यहीँ आएर चिनेको हो। अब त घर बस्यो भने त उहाँहरूको याद आउँछ, सम्झना आउँछ, यहाँ आउँ लाग्छ,
सबैजना चिनजान
हामी एउटै घरको जहान हो सबै,
बस्नै मन लाग्दैन।
एउटै है, अब हामी एउटा परिवार भयौँ।
एउटा परिवार हो।
अहिले त धरानको हरेक चोकमा जाँदा एउटा परिवार जस्तो फिल हुन्छ नि त होइन?
हजुर, एउटै परिवार हो। हामी त बिहिबार बिहान बेलुका हिँड्छौँ, दिउँसो हिँड्छौँ, बिहान साफसफाई अभियानमा हिँड्छौँ बिहिबार, बेलुका भान्सोक आउँछौँ, अब दिउँसो यहाँ आउँछौँ होइन।
पहिला त हामी चिन्दैन थियौँ। हो हो हो
हामीलाई त एउटा के भने मेयर साहबले त राम्रो पो हामीलाई त खोज्नु भएको त, किनभने अहिले हामीले सुगर प्रेसरवाला सबैलाई यहाँ सुविधा होइन राम्रो भइरहेछ होइन।
सुविधा पसिना निस्क्यो है।
त्यस्तो साह्रो पहिलाको जस्तो रोगले चेप्दैन। म पनि एउटा सुगरकै बिरामी हो, 1 वर्ष भइसक्यो, तर म 580 मेरो सुगर होइन, तर अहिले म 140 मात्रै छ मेरो।
त्यो सुगरको तपाईँ नि? आमामामा 580बाट।
अनि अहिले दुई टाइम मात्रै दबाई खान्छु, त्यस्तो भएर गरिरहेको छु होइन।
अनि हेर्नुहोस् त ल, पसिना बगाउनु भएको छ भाउजू, ल खुसी लाग्यो एकदम।
त्यसले गर्दा अहिले हामीलाई जोसुकैले जेसुकै भनोस्, तर हाम्रो लागि त धेरै राम्रो भयो, किनभने हामीले यहाँ
म थाइरोइडसँग
त थाइरोइडबाट आमामामा।
दिउँसो अब शनिबार उता जान्छौँ हामी अनलाइन होइन, अरू दिन यहाँ आउँछौँ
अनि ल हेर्नुहोस् साथीहरू, श्रमले
हामी। घर पनि त्यसै नै छ, घरमा नि बिहान बेलुका नि भ्याइराखेको हुन्छौँ, यहाँ पनि भ्याइराखेको।
हो भइरहेको छ है। ल हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरूको यो कामलाई तपाईँले देखिहाल्नुभयो है। यो हो नि त तरिका है नि त। ल हेर्नु तरिका यो है साथीहरू। ल ल अब अलिकति श्रमदान पनि गरौँ म पनि।
ल हाम्रो समीरजी पनि अहिले
ठाउँमा आएको छौँ, श्रम त गर्छौँ नै। अब म धेरै होइन, 10वटा
10वटा डोको। ओहो ल,
हजुर तगारी कहाँ गयो?
हाम्रो समीरजी पनि यसरी श्रम गरिरहनु भएको छ। दिदी बहिनी समूहलाई साथ दिइरहनु भएको छ।
भयो, अझै पुगेको छैन, अझै
उहाँ त कति डर हो हो।
साह्रै डह्रो लु भर खाइदिनु
ल।
हो। अनि 580 सुगर अब 180मा झऱ्यो भने
कस्तो
मेरो त्यो हुनै नपर्ने हो।
सुगर हुँदैन क्या, सुगर हुँदैन क्या।
त्यसकारण हो। अनि
पानी, चिसो पानी लिनु,
ल है, डोको खाली।
चिसो पानी लिनु, पखाला लगाउनु। अरू खन्ती ल्याएन, म खन्ती त
यसरी त हलै सबैतिर लागि भयो।
आउनुहोस् है, आउनुहोस्।
मेरो त डोको पनि नउठे टाइपको भयो।
हो ल
यहाँ लगाइदिनु अनि तपाईँ लड्नुहुन्छ।
उल्टो सुल्टो भयो मेरो वरिपरि।
तिनै जमखाली चोकमा भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभाव सबैलाई धेरै धेरै धन्यवाद। नयाँ जोडिनु भएको छ भने आभार जनाउनु सब्सक्राइब गर्नु भन्दै म राजकुमार बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।
अझै हालिदिनु।
हालिदिनु हालिदिनु अझै।
ल सुगर भगाउने यहाँ आउनु पर्यो सबैजना सुगरको बिरामीहरू। सुगरको दबाई
है।
एकछिन यो पनि त लगाइदिनु दायाँ रिसाउनु भएको छ। अनि अलिक होचो खालको मान्छे त आउँदैन नि एकछिनमा त।
है।
पहिला भन्नुपर्ने रहेछ क्या, बेल्चा हाल्दै।
ल 10 होइन 20 टोकै हाल्यो साथी हो, हक्कु हाल्यो। रमाइलो भयो, गजब भयो, पसिना स्वाट्टै आयो साथीहरू। ल ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। देश बन्छ त सिर्फ श्रमले साथीहरू, श्रमदान गरौँ सबैले आफ्नो आफ्नो ठाउँबाट श्रम गर्न आवश्यक छ है साथीहरू। असिन पसिन देश विकास गर्नु। र यहाँ अहिले व्यापक यो पार्कको निर्माण भइरहेको छ, कस्तो बन्दैछ त भनेर तपाईँहरूलाई मैले अलिकति देखाउन चाहेँ साथीहरू। ल यहाँ टिकटिङ हो, फेरि पनि यहाँ देखाएँ। यो अहिले प्रवेश द्वार गेट यसरी अगाडि यसरी बन्दैछ यो है साथीहरू। ल हेर्नुहोस्, यो अहिले यो यतापट्टिको यो छ नि, यो चाहिँ यसरी ढलाइ हुँदैछ, यसको कामहरू हुँदैछ अहिले भटाभट है। ल यो तरिकाले मौनता क्षेत्र यहाँ माथि बन्दैछ, श्रमदान चौतारी, पौराणिक गेट होइन, गोर्खाली चौतारी होइन, सबै बन्दैछ साथीहरू। यो माथि गोर्खा स्मृति पार्क आरा धरान तपाईँलाई थाहै छँदैछ। ल धन्यवाद, धेरै धेरै धन्यवाद। सुगर निकाल्नको लागि पसिना आउनुपर्छ भनेको यही हो साथीहरू, पसिना आयो साथीहरू। ल ननस्टप यहाँ श्रमदान भइरहेको म जानकारी गराउन चाहन्छु है साथीहरू। ल पालै पालो पालै पालो यहाँ श्रमदान भइरहेको छ साथीहरू। ल भिडियो समीर तामाङलाई, ड्रास्टिक चेन्जेसलाई सबैजनाले है सेयर लाइक कमेन्ट पनि गर्न नभुल्नु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।